नमस्ते, मेरो नाम किरण चन्द्र पुन। मेरो कविताको शीर्षक छ कोरोना अनि मृत्युशैयादेखि। यो कविता यस्तो पृष्ठभूमिमा लेखेको जहाँ एउटा कोरोना लागेर चाहिँ विदेशी अस्पतालमा लडिरहेको छोराले आफ्नी आमालाई र आफ्नो देशवासीलाई पुकार गर्दै लेखेको कविता हो। यसको शीर्षक रहेको छ कोरोना अनि मृत्युशैयादेखि। आमा, आमा, म यो अपरिचित परदेशको अपरिचित अस्पतालको खाटबाट मेरो प्यारो स्वदेश सम्झिरहेको छु। आमा, म यो अपरिचित परदेशको अपरिचित अस्पतालको खाटबाट मेरो प्यारो स्वदेश सम्झिरहेको छु। मलाई फेरि खेल्न मन छ ती पखेरीका काखहरूमा, मलाई फेरि खेल्न मन छ ती पखेरीका काखहरूमा, मलाई फेरि सुन्न मन छ सुत्ने बेलामा मलाई भुलाउन तिमीले सुनाउने कथा। मलाई फेरि सुन्न मन छ सुत्ने बेलामा मलाई भुलाउन तिमीले सुनाउने कथा। मलाई घुल्न मन छ तिनै परिचित गाउँलेहरूका अपरिचित अनेक गन्थन मन्थनमा। आमा, मैले कोरोनालाई जितेर फर्केँ भने त रहरहरू वसन्त ऋतुको पवनसँगै साटौँला। मैले कोरोनालाई जितेर फर्केँ भने त रहरहरू वसन्त ऋतुको पवनसँगै साटौँला। तर कोरोनाले पचासौँ हजारलाई जिते जसरी मलाई पनि जित्यो भने मेरो शोकमा नगल्नु है आमा, कि तिमी र मेरो देशले मलाई हराएको कोरोनालाई जित्नु छ। मेरो देशले तिमी जस्ता आमाहरूको चेतना लिएर कोरोनासँग भिड्नु छ। मन दह्रो बनाए है प्यारी आमा। विश्व कोरोना विरुद्ध एकजुट छ। म अस्पतालको खाटमा लडिरहे पनि मेरा देशवासीलाई भनिदिए है, विश्व कोरोना विरुद्ध एकजुट छ। म अस्पतालको खाटमा लडिरहे पनि मेरा देशवासीलाई भनिदिए है, तिमीहरू हातमा हात, साथमा साथ अनि काँधमा काँध लिएर कोरोना विरुद्ध लड्नु भनेर, कोरोना विरुद्ध लड्नु भनेर। तिम्रा लाखौँ छोराहरू स्वदेशमै छन् नि आमा, तिम्रा लाखौँ छोराहरू स्वदेशमै छन् नि आमा, तिम्रा लाखौँ छोराहरू स्वदेशमै छन् नि आमा। तिनको रूपमा मेरो रूप भरेर मलाई सम्झी भनिदिनु, मेरो प्यारो छोराहरू तिमीहरू नै मैले देश हेर्ने ऐना हौ। मेरो प्यारो छोराहरू तिमीहरू नै मैले देश हेर्ने ऐना हौ। हजारौँ बुढा बा आमाको ढुकढुकी हौ, लाखौँ बालकहरूको रक्षक हौ। देशवासीलाई कति पनि नआत्तिकन, कति पनि नआत्तिकन देश सँगसँगै कोरोना विरुद्ध लड्न भनिदिनु है। देशवासीलाई कति पनि नआत्तिकन, कति पनि नमात्तिकन देशवासीलाई कोरोना विरुद्ध लड्न भनिदेऊ है। आमा, आमा, तल्ना घरे साइला बा अनि पल्ना घरे कान्छी बजै अझै हात नधोएरै भात खान्छन् होला। आमा, तल्ना घरे साइला बा अनि पल्ना घरे कान्छी बजै अझै हात नधोएरै भात खान्छन् होला। ती ससाना गाउँका लाला बालाहरू अझै माटोमै खेल्छन् होला। ती सबलाई रोगदेखि बच्न अनि शोकदेखि बच्न साबुन पानीले मिची मिची हात धुन भनिदिए है, नत्र फेरि सबै गाउँलेलाई रोगले धोला नि। अझै त्यो बरपिपलको चौतारीमा शीतल मार्दै तास खेल्ने जमात होला। अझै त्यो बरपिपलको चौतारीमा शीतल मार्दै तास खेल्ने जमात होला। त्यो काले दाईको पसलमा रक्सी धोक्दै कोलाहल गर्ने अबोध गाउँलेहरू अझै त्यही गर्दै होलान्। सायद रेडियोमा हजारौँ मरेको समाचार सुनेर म मरे पनि तिनपानेसँगै मरिन्छ, बाँचे पनि यही तिनपानेले बचाउँछ भन्छन् होला। यी सब त्यति सजिलै नसम्झेलान्, यी सब त्यति सजिलै नसम्झेलान्। तर पनि आमा सम्झाइदिए, यस्तो बेलामा हुलुज्जत भिडभाड अनि कोलाहल गर्नुहुन्न भनी, बोल्दा 1 मिटर दूरी राख्नुपर्छ भनी, हिडडुल गर्दा मास्क लगाउनुपर्छ भनी, नत्र रोगको सङ्क्रमण बढ्ला नि, नत्र रोगको सङ्क्रमण बढ्ला नि। गाउँमा इन्डिया अनि अन्य देशदेखि आउनेहरूले झनै रोग सार्ने जोखिम छ। गाउँमा इन्डिया अनि अन्य देशदेखि आउनेहरूले झनै रोग सार्ने जोखिम छ। आमा, तिनीहरूले मलाई केही भएको छैन भनी यत्र तत्र जथाभावी घुम्लान्। तिनीहरूले मलाई केही भएको छैन भनी यत्र तत्र जथाभावी घुम्लान्। सायद क्वारेन्टाइनमा बस्न नि नमान्लान्, सायद क्वारेन्टाइनमा बस्न नि नमान्लान्। तर मलाई थाहा छ, तिनीहरू सम्झाए बुझाए राम्ररी सम्झिन्छन्, बुझ्छन्। ती सबलाई मनाए आमा, नत्र फेरि सबै एकगान होलान्।
आमा बाँचेर फर्के आउँला हाँस्दै, आमा बाँचेर फर्के आउँला हाँस्दै, मरेर गए जानेछु हाँस्दै, जोगिनु आफू जोगाउनु अरूलाई। आमा बाँचेर फर्के आउँला हाँस्दै, मरेर गए जानेछु हाँस्दै, जोगिनु आफू जोगाउनु अरूलाई, यही छ मेरो सन्देश भनिदिनु देशवासीलाई। जोगिनु आफू जोगाउनु अरूलाई, यही छ सन्देश भनिदिनु देशवासीलाई।